नमस्कार। अंग्रेजी भाषा अहिले विश्वव्यापी भाषाको रूपमा विकसित भइरहेको अथवा विकसित भइसकेको भाषा हो। तपाई हाम्रो दैनिकी अंग्रेजी बिना चल्दै चल्दैन। चाहे त्यो फेसबुक चलाउन होस्, चाहे त्यो जागिरमा एप्लिकेसन लेटर लेख्न नै किन नहोस्, चाहे वैदेशिक रोजगारीमा जाँदाखेरि त्यहाँ हुने श्रम शोषणबाट बच्न नै किन नहोस्, अथवा तपाईको उच्च अध्ययन, उच्च शिक्षा अध्ययन नै किन नहोस्, अंग्रेजी भाषा अहिलेको अपरिहार्य आवश्यकता बनिसकेको छ। अंग्रेजी भाषा बिना हाम्रो जिन्दगी नै अधुरो हुन थालेको छ। त्यसो भए किन नसिक्ने त अंग्रेजी भाषा? आउनुहोस्, आजबाट हाम्रो यो युट्युब च्यानल मार्फत तपाईहरूलाई नियमित रूपमा अंग्रेजी भाषाका कक्षाहरू प्रदान गर्नेछौँ र हामीसँगै रहनुहोस्। अनि हामीले जे भन्छौँ, हामीले भनेका कुराहरूलाई नियमित रूपमा, निरन्तर रूपमा आफ्नो दैनिकीमा प्रयोग गर्नुहोस्। तपाईले अंग्रेजी युट्युब हेर्दा हेर्दै सिक्नुहुन्छ। तपाईले भिडियो धेरै हेर्नुहुन्छ, गीतका भिडियो हेर्नुहुन्छ, मुभी हेर्नुहुन्छ, तर तपाईले त्यहाँबाट जति नलेज पाउनुहुन्छ, जति ज्ञान पाउनुहुन्छ, त्योभन्दा कैयौँ गुणा ज्ञान जीवनोपयोगी भन्छौँ हामी जसलाई, त्यो ज्ञान पाउनुहुन्छ, भाषाको ज्ञान। जो मान्छे भाषामा पोख्त हुन्छ, त्यो मान्छेले संसार बेचेर खान सक्छ, संसार डुलेर खान सक्छ, संसार घुमेर खान सक्छ। यही उद्देश्यका साथ मैले आजबाट यो अंग्रेजी भाषाका अनलाइन कक्षाहरू पनि सञ्चालन गर्ने निर्णय गरेको छु। त्यसैले म आजको क्लासमा तपाईहरूलाई एउटा सेन्टेन्स कसरी बन्छ, हामीले एउटा सेन्टेन्सलाई कसरी बनाउँछौँ अथवा सेन्टेन्स बन्नका लागि के चाहिन्छ, ती विषयहरूमा केन्द्रित रहेर आजको कक्षा सञ्चालन गर्दैछु। लागौँ आजको कक्षातर्फ। एउटा सेन्टेन्स जो एउटा शब्दबाट बनेको हुन्छ, कहिलेकाहीँ त्यो एउटा किताबै पनि हुन्छ, कहिलेकाहीँ एउटा सिङ्गो कथा पनि एउटा वाक्यमा लेखिन्छ। वाक्य त्यति सजिलो छैन र त्यति गाह्रो पनि छैन। तपाईले मात्रै के जान्नुपर्छ भने सेन्टेन्स कसरी फर्म हुन्छ अथवा सेन्टेन्स कसरी बन्छ भन्ने कुरा थाहा पाउनुपर्छ। म तपाईलाई आज केही कुराहरू दिन्छु जसले तपाईले आज एउटा सेन्टेन्स कसरी बन्छ, एउटा वाक्य कसरी बनाउनुहुन्छ भन्ने बारेमा तपाई प्रष्ट हुनुहुनेछ र आगामी दिनहरूमा विभिन्न किसिमका वाक्यहरू बनाउन सिकाउँदै जानेछु। ल सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। एउटा वाक्य बन्नको लागि तपाईले तीनवटा कुरालाई मिलाउन सक्नुपर्छ। एउटा वाक्य बनाउनलाई तपाईले तीनटा कुरालाई मजाले खेलाउन सक्नुभयो भने राम्रो वाक्य बनाउन सक्नुहुन्छ। ती हुन् अंग्रेजीका वाक्य बनाउने तत्त्व भनेको एउटा सब्जेक्ट, अर्को भर्ब र अर्को अब्जेक्ट। फेरि सुन्नुहोस्, एउटा सब्जेक्ट, त्यस पछाडि भर्ब, त्यस पछाडि अब्जेक्ट। त्यसो भए सब्जेक्ट के हो त? हामी एकैछिन सब्जेक्टमा जाउँ। सब्जेक्ट भनेको कुनै पनि काम गर्ने व्यक्ति अथवा कुनै पनि काम गर्ने वस्तु, जसलाई हामी सब्जेक्ट भन्छौँ। एउटा उदाहरण, कुकुरले रामलाई टोक्यो अथवा कुकुरले रामलाई टोक्छ। यो वाक्यमा एकैचोटि सोच्नुहोस् त, कसले काम गरेको छ? तपाई सही सोच्दै हुनुहुन्छ, अहिले कुकुरले काम गर्दैछ। के काम गर्दैछ? टोक्ने काम गर्दैछ। हो, यो वाक्यमा कुकुर सब्जेक्ट हुन्छ। ध्यान दिएर सुन्नुहोस् है, कुकुरले रामलाई टोक्यो, यसमा टोक्ने काम कुकुरले गरेको छ, त्यसैले कुकुर सब्जेक्ट हो। दुई नम्बरमा आउँछ भर्ब। भर्ब एकदमै सजिलो छ। भर्ब भनेको तपाईले जे काम गर्नुहुन्छ, जसरी काम गर्नुहुन्छ, त्यो जुनसुकै काम तपाई गर्नुहोस्, त्यो भर्ब हुन्छ। तपाईले अंग्रेजीमा हाई गरेर हाई काट्नुहुन्छ नि, त्यो पनि काम हुन्छ है। त्यसले गर्दाखेरि हामीले जेसुकै काम गर्छौँ त्यो भर्ब रहेछ। जस्तै खानु, बस्नु, उठ्नु, डुल्नु, हाँस्नु, मैले जसरी बोल्नु, तपाईले जसरी सुन्नु, यी सबै के हुन्? भर्बहरू हुन्। र तेस्रो कन्सेप्ट भनेको अब्जेक्टको कन्सेप्ट। अब्जेक्टलाई यति सजिलो तरिकाले बस्नुहोस्, तपाईलाई सब्जेक्टले कुनै पनि काम केमा गरेको छ त, अथवा सब्जेक्टले गरेको काम केमा डिपेन्ड भएको छ, केमा भर परेको छ, त्यही हो अब्जेक्ट।
धेरै तपाईले बुझिराख्नै पर्दैन। फर इक्जाम्पल, अघिकै म वाक्यलाई दोहोर्याउँदैछु। कुकुरले टोक्ने काम कसलाई गरेको थियो? रामलाई गरेको थियो। भनेपछि कुकुर के रहेछ? सब्जेक्ट रहेछ। काम के गरेछ? टोक्ने गरेछ। र कसलाई टोकेको रहेछ? रामलाई टोकेको रहेछ। भनेपछि राम अब्जेक्ट भयो। रामले सीतालाई माया गर्छ। माया गर्ने काम कसलाई गर्यो? सीतालाई गर्यो। सीता अब्जेक्ट भइन्। म भात खान्छु, मैले खाने काम केलाई गरेँ? भातलाई गरेँ। भात पनि अब्जेक्ट रहेछ। कुरो बुझ्नुभयो? फेरि म एकचोटि अब सर्टकटमा रिपिट गर्दैछु। एउटा सेन्टेन्स बन्नका लागि तीनवटा कुरा चाहिँदो रहेछ। ध्यान दिएर सुन्नुहोस् है। एउटा सेन्टेन्स बन्नका लागि तीनवटा कुरा चाहिँदो रहेछ। एउटा सब्जेक्ट चाहिँदो रहेछ, अर्को भर्ब चाहिँदो रहेछ र अर्को अब्जेक्ट चाहिँदो रहेछ। सब्जेक्ट भनेको जसले काम गर्छ, भर्ब भनेको जे काम गर्नुहुन्छ त्यो भर्ब हो, र अब्जेक्ट भनेको सब्जेक्टले भर्बको अथवा चाहिँ सब्जेक्टले त्यो काम के माथि गर्छ त्यो नै अब्जेक्ट हुन्छ। कुरो बुझ्नुभयो? ल, अब यहाँ सुन्नुहोस् है। रामले सीतालाई मन पराउँछ अथवा राम लभ्स सीता। एकदम सजिलो कन्सेप्ट, राम लभ्स सीता। यसमा मन पराउने काम कसले गर्यो? रामले। कसलाई मन परायो? सीतालाई। के काम गर्यो? मन पराउने काम गर्यो। भनेपछि Ram subject, love verb, sorry love verb र सीता अब्जेक्ट। अब त्यसो भए सीता लभ्स राम, मैले त्यही वाक्यलाई उल्टाएँ। त्यसो भए यहाँ माया गर्ने काम कसले गर्यो? सीताले गरिन्। के काम गरिन्? त्यही माया गर्ने, लभ। र कसलाई माया गरिन्? राम। राम अब्जेक्ट भयो। अब यहाँनिर मैले बुझाउन खोजेको कुरा के छ भने एउटै कुरो कहिलेकाहीँ सब्जेक्टको रूपमा आउँछ, कहिलेकाहीँ अब्जेक्टको रूपमा आउँछ। मैले भर्बलाई अहिले छोडिदिएँ, तपाईँ पनि एकैछिन छोडिदिनुहोस् है। मैले पहिलो वाक्यमा राम लभ्स सीता, जसमा राम सब्जेक्टको रूपमा, सीता अब्जेक्टको रूपमा ल्याएँ। त्यस पछाडि मैले दोस्रो वाक्य भन्दैछु सीता लभ्स राम, सीता लभ्स राम। अब यसमा तपाईँले के हेर्नुहोस् भने सीताले चाहिँ माया गर्ने काम गर्यो, सीता सब्जेक्ट, राम अब्जेक्ट। भनेपछि एउटै कुरा चाहिँ आइदर सब्जेक्ट और अब्जेक्टको रूपमा एउटा सेन्टेन्समा प्रेजेन्ट हुन्छ। कुरो बुझ्नुभयो? ल, त्यसो भए किन त्यसरी चाहिँ एउटै कुरो चाहिँ सब्जेक्टको रूपमा पनि पाइन्छ, अब्जेक्टको रूपमा पनि पाइन्छ भन्दाखेरि subject and object are nouns. कुरो बुझ्नुभयो? सब्जेक्ट र अब्जेक्ट भनेको के रहेछ? नाउनहरू रहेछ, नामहरू रहेछ है। ल, अब दोस्रो कन्सेप्टमा जाउँ। दोस्रो कन्सेप्टमा नाउनको कन्सेप्ट बुझौँ है। यो बुझेपछि तपाईलाई एकदमै सजिलो हुन्छ। नाउन म चार तरिकाले बुझाउँछु है त। एक नम्बरमा सिङ्गुलर नाउन, दुई नम्बरमा प्लुरल नाउन, तीन नम्बरमा काउन्टेबल नाउन र चार नम्बरमा अनकाउन्टेबल नाउन। अब एकैछिन ध्यान दिएर सुन्नुहोस्। सिङ्गुलर, तपाईँले सिङ्गल भन्ने शब्द त सुन्नुभएको छ, त्यही शब्दबाट सिङ्गुलर नाउन बनेको हो। कुरो बुझ्नुभयो? सिङ्गुलर भनेको सिङ्गल अथवा एक। फर इक्जाम्पल पेन, पेन भनौँ भने पेन सिङ्गुलर कलम हो। त्यस्तै गरेर बोय, केटो एउटा सिङ्गुलर। त्यस्तै गरेर बल्ब, बल्ब भनेको पनि बत्ती एउटा सिङ्गुलर। कुरो बुझ्नुभयो? अवश्य बुझ्नुभयो। अब त्यसो भए प्लुरल भनेको के हो त? प्लुरल भनेको एकदम सजिलो छ। प्लुरल भनेको त्यही एक भन्दा बढी है। एक भन्दा बढी भनेको बोयको पछाडि यस थपिदिनुहोस्, बोइज गर्नुहोस्, केटाहरू प्लुरल। पेनको पछाडि चाहिँ पेन्स गरिदिनुहोस्, केटा सरी पेनहरू प्लुरल। गर्लको पछाडि गर्ल्स गरिदिनुहोस्, त्यसको पनि त्यो गर्ल्सहरू प्लुरल भयो। बल्बको पछाडि यस थपिदिनुहोस्, बल्ब पनि प्लुरल भयो। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? अब हामीले अहिलेसम्म सिकेको कन्सेप्ट एउटा सिङ्गुलर नाउन, अर्को प्लुरल नाउन। सिङ्गुलरले एक जनाउँछ, प्लुरलले एक भन्दा बढी। कुरो बुझ्नुभयो? ल, अब तेस्रो कन्सेप्ट काउन्टेबल। काउन्टेबल भन्ने बित्तिकै काउन्ट भन्ने शब्द त बुझ्नुभयो होला। काउन्ट भनेको गन्नु भनेर पनि तपाईँलाई थाहा छ होला। अरू केही नभए पनि रुपैयाँ पैसा गन्ने बेलामा त काउन्ट गर्नुभएको हुन्छ तपाईँले, अथवा त्यो पनि बुझ्नु भएको छैन भने तपाईले काहीँबाट कुनै गन्तव्यबाट अर्को गन्तव्यमा पुग्ने बेलामा तपाईले गाडीको काउन्टरमा गएर पैसा टिकट काट्ने भन्नुहुन्छ। त्यहाँ किन त्यसो भनेको थाहा छ? टिकट दिन्छ र पैसा काउन्ट गर्छ, त्यसैले त्यसलाई काउन्टर भनिएको है। त्यसैले जुन नाउनहरू अथवा नामहरू जसलाई हामीले काउन्ट गर्न सक्छौँ अथवा हामी गर्न सक्छौँ त्यसलाई हामी के भन्छौँ? काउन्टेबल नाउन अथवा गन्न सकिने नाम भन्छौँ। पेन, डट पेन गर्न सकिन्छ? सकिन्छ। बोय माने केटो, केटो गर्न सकिन्छ? सकिन्छ। बल्ब, बिजुलीको बत्तीको बल्ब गर्न सकिन्छ? सकिन्छ। हो, यस्ता खालका गर्न सकिने नाउनहरूलाई हामीले के भन्छौँ भन्दाखेरि काउन्टेबल नाउन भन्छौँ। र अर्को अनकाउन्टेबल नाउन। अनकाउन्टेबल भनेको गन्न नसकिने। हेर्नुहोस् है, साह्रै सजिलो छ। तपाईँको कपाल हेर्नुहोस्, कपाल गर्न सक्नुहुन्छ? म चाहिँ सक्दिनँ, तपाईँ पनि सक्नुहुन्न। त्यस्तै गरेर यो हामीले लिन्छौँ नि, यसरी स्वाँ स्वाँ गर्दाखेरि अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइड फाल्छौँ, होइन? यी हावाहरू, ग्यासहरू गर्न सक्छौँ? सकिँदैन। कि तपाईँले सक्नुहुन्छ? आज मैले चाहिँ 15वटा अक्सिजन लिएँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न है। त्यो अनकाउन्टेबल नाउन। त्यस्तै गरेर पानी अनकाउन्टेबल नाउन भयो, वाटर, होइन? आज मैले त 15वटा पानी खाएँ भन्न सकिँदैन। कुरो बुझ्नुभयो कि बुझ्नु भएन? बुझ्नुभयो होला। त्यस्तै गरेर माटो पनि ल्यान्ड, होइन, सोइल पनि अनकाउन्टेबल नाउन हुन्छ। त्यस्तै गरेर स्यान्ड पनि अनकाउन्टेबल, ओइल अनकाउन्टेबल, साल्ट माने नुन अनकाउन्टेबल, सुगर माने चिनी अनकाउन्टेबल, राइस माने चामल अथवा धान पनि अनकाउन्टेबल। यसरी हामीले जे कुरो गन्न सक्दैनौँ त्यो कुरो अनकाउन्टेबल नाउन हुन्छ। अब सुन्नुहोस् है, अनकाउन्टेबल नाउन जहिल्यै पनि सिङ्गुलर हुन्छ, यसलाई ध्यान राख्नुहोस्। अनकाउन्टेबल जहिल्यै पनि सिङ्गुलर हुन्छ। तपाईँले कहिल्यै पनि बार्बरकोमा अथवा कपाल काट्ने हेयर सैलुनमा गएर आज मेरो कपालहरू काटिदिनुहोस् भन्नुहुन्न। तपाईँले आज मलाई चाहिँ 15वटा पानीहरू दिनुहोस् भन्नुहुन्न। तपाईँ 15 लिटर भन्नुहुन्छ, तर 15वटा पानी भन्नुहुन्न। कुरो बुझ्नुभयो? तपाईँले त्यो भन्दै भन्नुहुन्न है। त्यसले गर्दाखेरि अनकाउन्टेबल नाउनहरू जहिल्यै पनि सिङ्गुलर हुन्छन्। यो कन्सेप्टलाई एकदम राम्रोसँगले दिमागमा राख्नुहोस्। त्यस्तै गरेर काउन्टेबल नाउनलाई मात्रै हामीले के बनाउन सकिन्छ? सिङ्गुलर अथवा प्लुरल बनाउन सकिन्छ। के बनाउन सकिन्छ? काउन्टेबल नाउनको मात्रै सिङ्गुलर अथवा प्लुरल बनाउन सकिन्छ। अब हेर्नुहोस् है, भनेपछि त काउन्टेबललाई सिङ्गुलर र प्लुरल बनाउन सकिँदो रहेछ, अनकाउन्टेबल जहिले पनि सिङ्गुलरै हुँदो रहेछ। भनेपछि त हामीसँग त दुई खालका नाउन रहेछ, हैन? एउटा के रहेछ? सिङ्गुलर नाउन, अर्को प्लुरल नाउन है। अब यहाँ सुन्नुहोस् है त, यो सिङ्गुलर नाउन र प्लुरल नाउन यो दुईवटा मात्रै हामीले बुझ्दा पुग्छ हामीलाई भाषा सिक्नलाई। हामी कहीँ पनि स्कुल पढ्दैनौँ, कलेज पढ्दैनौँ। यदि कलेज पढ्नुहुन्छ, तपाईँलाई नाउनको बारेमा अरू डिटेल चाहिन्छ भनेदेखि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्, म तपाईँलाई नाउनको छुट्टै भिडियो बनाएर प्रस्तुत गरिदिन्छु। मेरो उद्देश्य तपाईँलाई सिकाउने हो। र नाउन दुई तरिकाले बुझ्ने अहिले, सिङ्गुलर प्लुरल। काउन्टेबलको सिङ्गुलर र प्लुरल हुँदो रहेछ, अनकाउन्टेबल त जहिले सिङ्गुलरै हुँदो रहेछ। यति बुझिसकेपछि तपाईँले नाउन बुझ्नुभयो। हाम्रो यो च्यानल हेरिदिनु भएकोमा, हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईँ सबैलाई धन्यवाद। अनि यदि यो भिडियोले तपाईँको मन छोयो अथवा तपाईँले केही ज्ञानगुणका कुरा पाउनुभयो भने साथीभाइलाई पनि भन्न जानुहोस्, किनभने भन्दै के भन्छन् भने ज्ञान अथवा विज्ञान भनेको हामी जति बाँड्छौँ त्यति बढ्छ। बाँड्दै जानुहोस्, बढाउँदै जानुहोस्, बाँड्दै जानुहोस्, बढाउँदै जानुहोस्। तपाईँले जति बाँड्नुहुन्छ त्यति बढाउनु पनि हुन्छ। र तपाईँले यदि यो भिडियोलाई आफ्नो एकजना साथीसँग बसेर हेर्नुहोस् र त्यही अनुसारले आजको क्लासबाट तपाईँले खासै केही कुरा सिक्नु भएको छैन, किनभने मैले तपाईँलाई सेन्टेन्स बनाउन सिकाएकै छैन। आजको क्लासबाट तपाईँले यो कन्सेप्ट लिनुहोस् र साथीलाई पनि सेयर गर्नुहोस्। भोलिको क्लासबाट जब म सेन्टेन्सहरू बनाउन सिकाउँछु, त्यस पछाडि मैले जे सिकाउँछु त्यो कुरा तपाईँले आफ्नो साथीसँग सेयर गर्नुहोस् र साथी र तपाईँ मिलेर एक खालको चाहिँ गफगाफ गर्न थाल्नुहोस्। भोलिबाट तपाईँले आफ्नो दिमाग अलिअलि अङ्ग्रेजी अङ्ग्रेजीवाला भेट्न थाल्नुहुन्छ है त। र अन्तिममा हाम्रो यो च्यानललाई यो तल राखेको रातो बटन छ नि, त्यहाँनिर ट्याक्क थिच्नुभयो भने र उतापट्टि एउटा सानो घन्टी आउँछ, त्यो रातो बटन थिचेपछि त्यसलाई बेल आइकन भन्दा रहेछन् सबैले। त्यो बेल आइकनलाई ट्याक्क थिच्नुहोस्। तपाईँले जब जब म यहाँबाट भिडियो हाल्छु फुत्त तपाईँको मोबाइलमा टिङटिङ गरेर घन्टी आउँछ। घन्टी आउने बित्तिकै हेर्नुहोस्, ज्ञान गुण लिँदै जानुहोस् भन्दै म बिदा चाहन्छु। तपाईँको अबको समय सिक्ने र सिकाउने क्रममा बितोस्। नमस्कार।